श्री गणेशाय नमः। वर्णनामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। नीलाम्बुजश्यामलकोमलाङ्गं सीताय समारोपितवामभागं पाणौ महाशायक चारुचापं नमामि रामं रघुवंशनाथम्। सीताराम भगवान की जय, सर्वदा जय। GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मर्यादा पुरुषोत्तम सीताभिराम प्रभुका माङ्गल्यमय लीलामृत यहाँहरू श्रवणलाभ गरिरहनु भएको छ। सुन्दरकाण्ड विशेष दिव्यमय अलौकिक लीलामृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको जीवन सुन्दर, पावन र सुखमय बनोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रसामृत लीलामृत प्रारम्भ हुन्छ। जय श्री राम, जय हनुमान। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मंगल भवन अमंगल हारी, प्रभु दशरथ अजिर बिहारी। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय। महादेव महादेव महादेवितयां धुनि नरमञ्जुतपापनि समुद्रामिव तो यतः। हिमाद्रितनया जगज्जननी जगदम्बा बारम्बार महादेव विश्वम्भर विभुको वन्दन गरिरहनु भएको छ। महादेव शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारे, वृतोञ्जय वृषभादच शूलिना गङ्गा हर मृद मदनारे। जय गङ्गाधर हर शिव जय गिरिजाधीश त्वां मां पालय नित्यं कृपया जगदीश। ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। बारम्बार भगवानको ध्यान गर्दै भन्नुहुन्छ, हे विभु, हे नारायण, हे वासुदेव, हजुर सम्पूर्ण देवादिदेव वासुदेव हजुरै हुनुहुन्छ। सम्पूर्ण देवहरूका गुरु जगद्गुरु हजुर हुनुहुन्छ। सम्पूर्ण चराचर विश्व ब्रह्माण्डका आराध्य देव पुरुषोत्तम हजुर हुनुहुन्छ। भगवान प्रभु रामका चरित्र श्रवण गरेर को अगाउन सक्छ र? बारम्बार प्रभुका दिव्यमय लीलामृत श्रवण गर्ने सदिच्छा पैदा भइरहेको छ। यसैले भगवानका माङ्गल्यमय अमृत श्रवण लाभ गराइबक्सियोस्। अथवा हनुमन्तलाल प्रभुबाट पुष्पवाटिका वनको उजागर कसरी गर्नुभयो, ब्रह्मपाशमा किन बाँधिनुभयो, फेरि लङ्कापति दशानन रावणको आदेश अनुसार हनुमन्तलाललाई आगो लगाएर मार्ने योजनाहरू जनहरूले किन गरे र लङ्काको तहस नहस भएको विषय मलाई साह्रै श्रवण गर्ने इच्छा छ भनेर आज्ञा हो। विस्तृत रूपमा सुनाइबक्सियोस् हे महादेव भनेर आज्ञा हुन्छ। विश्वम्भर साम्ब सदा शिवदेव बारम्बार सीताराम प्रभुको ध्यान गर्नुहुन्छ। कस्ता भगवान? नीलाम्भुजस्या मलको मलाङ्गम सीता समारो पितवाम भागम पाणौ महाशायक चारु चापां नमामि राम रघुवंशनाथम्। कृपा गर्दै आज्ञा हुन्छ, हे महादेवी, हनुमन्तलाल प्रभुका साथमा अक्षय कुमार एवं सम्पूर्ण सुरक्षामा खटिएका रावणका सेवक दासहरू समाप्त भए। अक्षय कुमार सहित सबै परम गतिको प्राप्त भए। किनकि साक्षात हनुमान प्रभु रामको आशीर्वचन पाएर, जगत जननी धात्रीको सीता महारानीको आशीर्वचन पाएर बल अतुलित प्राप्त गर्नुभएको छ। यसैले सज्जन वृन्दहरू, हामी सबैको शरीरमा बलको कम भयो भने बारम्बार के गर्ने? अतुलित बलधाम स्वर्णशैलावदेहां धनुजवन कृशानां ज्ञानिनाग्रगण्यम अथवा अग्रगण्य रूपमा भगवानको ध्यान गर्नुपर्दछ, हनुमन्तलालको पूजा गर्नुपर्दछ, पाठ पारायण आदि गर्नुपर्दछ। जय हनुमान, जय वीर हनुमान, जय श्री हनुमान, जय श्री राम, यसरी नाम उच्चारण गर्नुपर्छ। गर्वले उच्च स्वरले उच्चारण गर्नुहोस्। अनि कहीँ अप्ठ्यारो असजिलो ग्रह दशा आएको छ भने सबै कुले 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 भन्दा भाग्दछ। जय श्री राम, जय हनुमान। हे महादेवी, यो खबर लङ्केशले थाहा पाउनुभयो। सम्पूर्ण जनहरूले, लङ्काका उपस्थित भएका सभासदहरूले सुने यो शब्दहरू। मेघनाथले विचार गर्दछन्, अब जसरी अक्षय कुमारको परम गति भयो यो म सहन सक्दिनँ। हाम्रा सेनाहरू शक्तिशाली, युद्धमा निपुण भएका जन सब मारिए, त्यो बाँदरलाई म ठिक पार्दछु। हे पिताजी, हे लङ्कापति रावण, हजुर पीर नगरी बक्सियोस्, म जसरी हुन्छ यहाँ ल्याएर तपाईँको अगाडि उभ्याउँदछु। अनि फेरि हजुरले जे सजाय ताडना दिन सक्नुहुन्छ सो ताडना दिनुहोला। मेघनाथ युद्ध गर्नका खातिर हनुमन्तलाल राजभएको स्थानतिर प्रवेश गर्नु, पुष्पवाटिका वनका समीपमा जानु र युद्धका लागि तयारी गर्नुभयो। बारम्बार युद्ध नगर्नका लागि चेतावनी दिनुहुन्छ। हनुमन्तलाल प्रभुले आज्ञा भयो, रामको काम नगरी म बस्दिनँ, रामको आज्ञा छ। हे चोरका छोरा, हे डकैतका छोरा, लङ्कापति रावण होइन, तिम्रो पिताजी त चोर हुन्। पहिलेदेखि नै कति ठाउँहरूमा स्थानहरूमा यिनले चोरी गर्दै आउँथे। हुँदा हुँदा अहिले त जङ्गलमा परिभ्रमण गरिरहेका सीता अभिराम प्रभुलाई चिन्न नसकेर चोरी गरेर लिएर आयो। यदि शक्ति भएको भए, भक्ति भएको भए, भाव भएको भए, सामर्थ्य भएको भए युद्ध गरेर एउटी नारी अबलालाई लिएर आउँथ्यो। एउटी अबला नारीलाई थुनेर वीर हो म भनेर कसिएर हिँड्न तिमीलाई लाज लाग्दैन? हनुमन्तलाल प्रभुकाले बारम्बार सम्झाउँदै हुनुहुन्छ, युद्ध गर्ने कुरा होइन। अहिले पनि म भन्न चाहन्छु, तिम्रा पितासहित सम्पूर्ण सभासदगणहरू, लङ्कावासीहरू तिमी सहित गएर पाउमा जगतजननी विदेह नरेश वैदेही सीताका चरण कमलमा वन्दन गर। अनि गएर रामका अगाडि सहज तरिकाले बुझाइदेऊ र भन, पाइमाम शरणागतम भन, त्यो करुणा निधान भगवानले तपाईहरूलाई नजानी क्षमा गरिदिनुहुन्छ होला। हेर, राम सम्पूर्ण जीव मात्रका अप्रमेय आनन्द स्वरूप कल्याणका स्वभाव हुनुहुन्छ। त्यसो हुनाले हे राजकुमार, तपाईहरूका यी सबै जनहरूलाई मैले मारेको होइन, उनीहरूले मलाई मार्न भनेर आएका थिए। मैले आफूलाई बचाउनका लागि, आफू बाँच्नका लागि उनीहरूसँग युद्ध गर्दा यी सबै शहागत प्राप्त भएका हुन्। मैले मारेको होइन, आफै युद्ध गर्न आएका हुन् यी र आफै मरेका हुन्, आफ्नै कारणले मरेका हुन्। मेरो कारणले म कसैलाई पनि मार्न चाहदिनँ। त्यसो भए मसँग युद्ध गर भनेर मेघनाथले यस्ता शब्दहरू बोल्न लागे। ठिक छ, सारा प्रकारका तमासा मेघनाथले हनुमन्तलाल प्रभुका समीपमा देखाए, केही काम लागेन। अन्तिममा ब्रह्मपाशद्वारा हे महादेवी बान्ने कोसिस गरे। हनुमन्तलाल प्रभुले आज्ञा भयो, ब्रह्मपाश साक्षात ब्रह्म भगवान परमात्मा विभु हुनुहुन्छ र सृष्टिकर्ता हुनुहुन्छ। यो सम्पूर्ण जनमात्रका लागि परम कल्याणमय छ। त्यसो हुनाले बारम्बार आइरहेको ब्रह्मपाशलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आफू बन्धनमा आउनुभयो। जब ब्रह्मपाशमा बाँधिनुभयो, मेघनाथले बाँधेर लगेर सहज तरिकाले दशानन रावणका सभासदमा पुर्याउनु भयो। मेरो शक्ति हुँदै म यति धेरै बलशाली छु भन्ने जान्दा जान्दै, मेरा जनहरू कति बलशाली छन् भन्ने जान्दा जान्दै, त्रिलोक 14 भुवनको मालिक लङ्कापति दशानन रावण यति बलशाली छ भन्ने सुन्दा सुन्दै युद्ध गर्नका लागि आउन लाज लाग्दैन। आज युद्ध गर्न भनेर तिमी आयौ अनि पुष्पवाटिका वनलाई सारा प्रकारका फलहरू झारेर रुख लडाएर सब मेरा सेनाहरू मारिदियो, अब तिम्रो कारवाही हुन्छ भनेर आज्ञा। हनुमन्तलाल प्रभुले आज्ञा हुन्छ, ठिकै छ, जत्रो कारवाही हुन्छ हे महाराज गर्नुहोस्, म तपाईँको अगाडि उपस्थित भएको छु। तर के सुन्नुहोस् भने तपाईँलाई रामको सन्देश दिनका लागि, सुनौलो मौका प्रदान गर्नका लागि म यो नागपासमा बाँधिएर आएको छु। ससम्मानपूर्वक तिमीले चोरेर ल्याएकी नारीलाई प्रभु रामका समीपमा लगेर बुझाइदेऊ, हवाला गरिदेऊ अनि लङ्काको रक्षा गर, तिम्रो सम्पत्तिको रक्षा गर, धर्मको रक्षा गर, समय परिस्थितिको रक्षा गर भनेर आज्ञा भयो। ए एउटा बाँदर भएर मलाई सिकाउने, सबैलाई आदेश गर्दछन् यसलाई मार, यसलाई अनेक प्रकारका ताडनाहरू देऊ भनेर भन्नुहुन्छ। ताडना दिन कोसिस गरे तर सब डराए, किनकि पवनसुत हनुमान यति बलशाली हुनुहुन्छ, सारा सूर्यका पुञ्जहरू जस्तै ज्वाजल्यमानमय शरीर देखिन्छ, विराट काया हनुमानको छ। सब डराए। जिब्रो काटिदिनका लागि आदेश गर्दछ तर कसैले पनि सकेन। सुकले भन्दछन्, भगवान वास्तवमा यी बाँदर साधारण होइनन्, यी भगवानका पार्षद हुन्, साक्षात वायु देवता हुनुहुन्छ र सम्पूर्ण जनमात्रका आराध्य देव प्रभु रामका प्रिय भक्त पनि हुनुहुन्छ। यस समयमा हे लङ्कापति दशानन रावण, लङ्कामा ठुलो प्रकारको विघ्न आउन लागिरहेको छ, यिनलाई क्षमा याचना दिएर हाम्रा बिग्रेका कामहरूलाई बनाऊ। विदेह नरेशकी पुत्री जनक नन्दिनी सीता प्रभु रामका समीपमा लगेर बुझाइदिउँ अनि हामी सबैको सुरक्षा हुन्छ, राम्रो हुन्छ भनेर गुरुले सुनाउनुहुन्छ। विद्वान हुनुहुन्थ्यो, अरू जनहरूले पनि राम्रो प्रकारको ज्ञानहरू दिए, तर अहङ्कार विमूढात्मा मिथ्याचार शौचते, मिथ्या बोल्न सिकेको, अहङ्कारले चुर्लुम्म डुबेको जनलाई ती शब्दहरूभित्र पस्दैनन्। यस्तै प्रकारद्वारा दशानन रावणलाई पनि म जत्रो ठुलो भगवान कोही छैन, म जस्तो जान्ने बुझ्ने कोही पनि छैन, लङ्कामा कोही जनहरू प्रवेश गर्न सक्दैनन् भन्ने यस्तो प्रकारको भावना भइरह्यो। हे महादेवी, हनुमन्तलाल प्रभुका समीपमा अब सबैले भन्दछन् मार्नु उचित छैन, बरु यिनको पुच्छरमा आगो लगाइदियो। लङ्कापति रावणले भन्दछन् ठिक छ, तपाईँहरूको सल्लाह पनि हामी मान्दछौँ, अब यो बाँदरका पुच्छरमा आगो लगाइदियो, कपडा बाँध, यसमा अनेक प्रकारका बल्ने ज्वाजल्यमानमय वस्तुहरू हाल अनि आगो लगाइदेऊ, यो डढेर भस्म हुन्छ, डढेर मर्दछ अनि आनन्द हुन्छ भनेर यस्तो प्रकारको आदेश गर्नुभयो। हे महादेवी, जब मर्ने बेला आएको हुन्छ नि, जब मर्ने बेला आएको हुन्छ त्यो समयमा जीवले उल्टो कुरा गर्न थाल्दछ। अरू समय सुल्टो कुरा गर्छ, मर्ने बेलामा उल्टो कुरा गर्दछ। कहाँनिरबाट काल आउँछ, ऊ त्यो काल आउने कार्य चाहिँ गर्न चाहन्छ। काल नआउने काललाई निरोध गर्ने स्वभाव गर्न सक्दैन, किनकि उसको अब मरणको समय आएको हुन्छ। यस्तै दशानन दशग्रीवाला रावणलाई पनि मृत्युको सङ्केत आउन थालिसकेको छ। हनुमन्तलालका पुच्छरमा बहुत प्रकारका कपडाले वेष्टित गरे, प्रज्वलनशील वस्तुहरू परिपूर्ण गरेर आगो लगाइदिए। हनुमानले भन्नुहुन्छ, जय राम जय राम जय सीताराम जय सीताराम जय रामको काम अब भन्ने पुरा हुने भयो भन्ने जानेर सम्पूर्ण दुश्मन दुराचारी रावणका सखा मण्डलहरूका साथै रावणको दरबारसम्म हनुमानले सब जलाइदिनु भयो। लङ्का जल्यो, तहस नहस भयो। हे महादेवी, कहिले कहिले कर्म गर्दा गर्दै उल्टो पर्यो भने त्यसले कर्तालाई पनि बेफाइदा गर्छ। त्यसैले कर्म गर्दा कुन चिजबाट ब्रह्म आनन्द मिल्छ, कुन चिजबाट सौख्य मिल्छ, कुन चिजबाट दुःख मिल्छ, यो बुझ्नका लागि बडो जरुरत छ। पर बडो जरुरत छ, बडो आनन्दमय विषयको यहाँ उद्घोष भइरहँदछ। कृपा गरेर आज्ञा भयो, हे महादेवी, अब हनुमन्तलाल प्रभुबाट सम्पूर्ण लङ्का तहस नहस गर्नुभयो। सब डराउन कराउन लागे। अब आनन्दपूर्वक लङ्का डढिसक्यो भन्ने भावनाले अब सबैलाई मारौँ भने पनि रामको आशीर्वाद छैन, त्यो रावणलाई पनि कचाकुचुक पारौँ, सबै जनतालाई भस्म पारिदिउँ भन्दा पनि प्रभु रामको आदेश छैन। त्यसो हुनाले पहिले यो शुभ समाचार लिएर जानु पर्यो भन्ने भावनाले वैदेही जनक नन्दिनी सीता पुष्पवाटिका वनमा जहाँ राज गर्नुभएको छ जानुभयो र प्रणाम गर्नुभयो। हे आमा, हजुरका श्री आशीर्वचनले एवं रघुकुल भूषण सूर्यवंश शिरोमणि हाम्रा आराध्य भगवान श्री राम अनि हाम्रा राजाका आदेशले लङ्कापति रावणको राज्य मैले नष्ट गरिदिएँ, जलाएर सब भस्मीभूत गरिदिएँ। हे महादेवी, यस्तो प्रकारद्वारा हनुमन्तलालले भगवती जगतजननीका समीपमा गएर सबै विस्तार सुनाउनुभयो। अब आमा, म हुन सक्छ भने हजुरलाई यो काँधमा बोकेर प्रभु राम जहाँ राज गरिबक्सेको छ ऋष्यमुख पर्वतमा, जहाँ हाम्रा राजा सुग्रीव राज गर्नुभएको छ, जहाँ लक्ष्मण राज गर्नुभएको छ, म हजुरहरूलाई तुरुन्तै बोकेर सो ठाउँमा पुर्याउँदछु। जगतजननी वैदेहीले आज्ञा हुन्छ, हे हनुमान, यसो नभन, कातरको भाँति कार्य गर्नुहुन्न, यो शुभ सन्देश प्रभु रामलाई सुनाइदिनु र चाँडै गएर उद्धार गर्नु भन्ने सन्देश सुनाइदिनु। प्रभु श्री रामले यो सुन्ने बित्तिकै नै यो व्यवस्था गर्नुहुनेछ र सम्पूर्ण लङ्कामाथि महायुद्ध गरेर राक्षसहरूमाथि विजय प्राप्त गरिकन हे भवानी जगतजननीका यी दिव्यमय शब्दहरू उहाँले आज्ञाउँदै भन्नुभयो र भगवान पाल्नुहुनेछ हे हनुमन्तलाल, र मलाई जसरी पनि यहाँबाट प्रभुले उद्धार गरेर चाँडै लगिबक्सिन्छ, किनकि त्यो रामम चित्तलयम सदा वसतु मे त्रैलोक्यमामुद्धरः अथवा त्रैलोक्यमा नै उद्धार गराउन सक्षम रघुकुल तिलक प्रभु राम हुनुहुन्छ। म बारम्बार वन्दन गर्दछु हे राम भनेर प्रणाम गर्नुभयो।
चूडामणि अथवा विवाहको पावन्य समयमा जो चूडामणि जगदम्बा सीतालाई प्रभु रामले बक्सेको थियो, यो लगेर प्रभु रामलाई दिनु है, यो प्रभु रामलाई दिनु। यो दिनका साथमा म भेटिएको कुरा, अब मसँग तिम्रो मिलन भएको विषय प्रभु रामलाई जानकार भइहाल्दछ। प्रभु राम तुरन्तै यहाँ पाल्नुहुनेछ, व्यवस्था गर्नुहुनेछ भनेर आज्ञा भयो। हनुमन्तलाल प्रभुले पुनि पुनि बारम्बार जगतजननी सीतालाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र चूडामणि लिएर प्रभु रामका समीपमा पाल्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय कथा रसामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राम, जय हनुमान। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मंगल भवन अमंगल हरि, द्रवसु दशरथ अजिर बिहारी। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री सीताराम। हरि बोल।